यसरी बस्ने हो। तालको पानी कसले चलायो कसले चलायो भन्दै टिकटक पनि बनाउन मजाले पाइन्छ। पछाडिपट्टि चुलीपोखरी है, मोरङको मिक्लाजुङ गाउँपालिका। हेलो नमस्ते सबैजनालाई र यो नयाँ मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ विशेष गरी भाइटिकाको दिन, विशेष गरी तपाईँहरूलाई त शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, ढिलै भए पनि। र आज चाहिँ म भाइटिकाको दिन चाहिँ म चुलीपोखरी घुम्न जाँदैछु। र अब आज हैन अब के कस्तो हुन्छ हैन चुलीपोखरीको यात्राहरू हैन, यी सम्पूर्ण कुरा म देखाउने छु। म भिडियो चाहिँ आधी बाटोदेखि मात्रै सुरु गरेको छु र मैले अब हेरौँ हैन अब यात्रा के कस्तो हुनेछ, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। कृपया पुरा भिडियो हेर्नुहोला।
धान कस्तो दामी गरी पाकिरहेछ।
यहाँ चाहिँ यस्तो छ राम्रो ठाउँ। चुलीपोखरी चाहिँ यहाँ माथि पर्छ, कुवा पानी चाहिँ यता माथि है। खोला यार, पैसा कति धेरै छ नि हौ यहाँतिर त। आमामामा कच्चा गुचुक बढी यार। त्यो साखारे खोला होला पक्कै पनि। गएर त पहिरो गएर कस्तो दामी दामी देखेको यार। तिर्खा लाग्यो, अब यहाँको पानी खाउँ भन्दा रुगा लाग्छ होला। गोठ यहाँ छ, ए के अरे गोठ पहिले यहाँ पसल राख्थ्यो, अहिले चाहिँ यस्तो भएको रहेछ।
होला है।
अँ टुक्रे यस्तो दामी, यस्तो घुमाउँ त यस्तो दामी छ। अब चाहिँ हामी चाहिँ पहाड पुरै पहाड चढ्दैछौँ। अब बाटो चाहिँ पुग्छ पुग्दैन कुनी। आमामामा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा जान्छ होला, तर बाइक जान्छ जस्तो लाग्छ मलाई। गाडी त चिप्लिँदो रहेछ यार। गेट चाहिँ यहाँ बनाएको छ, तर गेट पुरा बनिसकेको छैन। बाटो यता साइडबाट छ। ओ म यता कोदो पनि हुँदो रहेछ, कोदो भर्खर निस्किँदै रहेछ। अरे वाह, धान त अस्ति काटिसकेको रहेछ त। धान रोपे, धान पनि धान रोपे हो के हो यो? अदुवा ऊ तलको किन तलको धान काटेको होइन ऊ तलको? अनि कोदो अदुवा हुँदो रहेछ यहाँ। यहाँ चाहिँ चुलीपोखरीको छेउमा चाहिँ यहाँ एउटा घर छ, गोठ यहाँ छ, गाईहरू चाहिँ गाई गोरुहरू चाहिँ यहाँ छ। अब चाहिँ हामी फाइनल्ली चुलीपोखरी आइपुगेका छौँ र चुलीपोखरी आएर पनि यहाँ एकछिन धर्मशालामा रेस्ट गरियो। अब भने म तपाईँहरूलाई चुलीपोखरी देखाउने छु। चुलीपोखरी कस्तो छ र कुन कस्तो अवस्थामा छ यी सम्पूर्ण कुराहरू देखाउने छु। अब टक्क होइन, अहिले चाहिँ ताल एकदमै कालो देखिन्छ होइन, हरियो चाहिँ देखिनुपर्ने ठाउँमा चाहिँ ताल, चुलीपोखरीको ताल है यो चाहिँ। अनि यहाँ चाहिँ जस यसरी टाइलहरू चाहिँ बिछाइएको छ भने यो ताललाई कम्पाउन्ड पनि गरिएको रहेछ, यहाँ देख्न सकिन्छ। अनि अब जस यहाँ वरिपरि हिँड्नलाई चाहिँ टक्कै यस्तो टाइलहरू चाहिँ वरिपरि बिछाउनु भएको रहेछ। चुलीपोखरीको दृश्यहरू चाहिँ यस्तो छ। चुलीपोखरीको दृश्य। ए घुङ्गी त यहाँ टन्नै पाइँदो रहेछ नि त। आमामामा, यही त होला नि घुङ्गी, घुङ्गी यही त होला पक्कै पनि। ए आमामा, टन्नै छ है घुङ्गी चाहिँ, घुङ्गी चाहिँ टन्नै पाइँदो रहेछ यो पोखरीमा। पोखरीको एरिया निकै ठुलो छ। यो चाहिँ मोरङको मिक्लाजुङ गाउँपालिकामा पर्छ यो ताल चाहिँ। यहाँ चाहिँ यो रुखमा चाहिँ पूजा गर्नुहुँदो रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। घन्टी झुन्डाइएको छ, त्यस्तै गरी यहाँ नागको जस्तो एउटा उयो राख्नु भएको छ होइन। तर यहाँ चुलीपोखरीमा घुम्न आउने महानुभावहरूले चाहिँ यस्तो यो रक्सीहरू खाएर चाहिँ यहाँ सिसाहरू चाहिँ यसरी फुटाएर राख्नु भएको रहेछ होइन। म चाहिँ के जानकारी गराउँछु भने यस्तो ठाउँमा आएर होइन तपाईँहरू रमाइलो गर्नलाई विभिन्न कुराहरू लिएर आउनुहुन्छ र यदि लिएर आउनुहुन्छ र खानुहुन्छ, खाइसकेपछि चाहिँ एक ठाउँ व्यवस्थित ठाउँमा चाहिँ तपाईँहरूले राखिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। यो चाहिँ मलाई चाहिँ मनमा लागेको कुरा होइन। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन। अब यहाँ चाहिँ यसरी जताततै चाहिँ बियरको बोतलहरू चाहिँ फुटेको अवस्थामा देख्न सकिन्छ होइन। यसलाई चाहिँ थप अलिक व्यवस्थित ठाउँमा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब यहाँ कुनै मान्छेहरू होइन आउँदाखेरि खाली खुट्टा हिँड्ने मन हुन्छ। अब खाली खुट्टा हिँड्दाखेरि आफ्नो सिसाले खुट्टाहरू काट्ने सम्भावना हुन्छ होइन। विभिन्न दुर्घटनाहरू हुन सक्छ होइन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यस्तो नगरिदिनु भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला मलाई चाहिँ जहाँसम्म लाग्छ। जे होस्, म चाहिँ मजाले चुलीपोखरीको अवलोकन गरिरहेको छु। लगभग 1 घन्टाको मोटर साइकलको कठिन यात्रापछि चाहिँ म चुलीपोखरी आइपुगेँ र चुलीपोखरीको वरिपरि दृश्यहरू के कस्ता छन् यी कुराहरू म तपाईँहरूलाई देखाउँदैछु र तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला। र तपाईँहरू आउनु भएको छैन, यो ठाउँ आउनु भएको छैन, कृपया एकचोटि आउनुहोला। यो एकदमै राम्रो छ होइन, सुनसान ठाउँमा रहेको छ र यहाँ एकदमै शीतल पनि हुन्छ होइन, यो राम्रो छ। अब अरू त के भन्नु, अरू त केही भन्न आएन यार म्याकुरे। अब चाहिँ यहाँ पनि गोठ ठालोहरू चाहिँ गाईबस्तु लिएर आउँदै हुनुहुन्छ। म उहाँहरूको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ यो ठाउँमा खासै मान्छे आउनु भएको छैन, किनकि आज तिहारको पनि विशेष दिन, भाइटिकाको दिन भएर पनि होला होइन। मलाई चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै सुनसान भएको कारणले मलाई पनि घरमा बस्न अल्छी लाग्यो। त्यही भएर म पनि चुलीपोखरीमा आएको होइन। र चुलीपोखरी आइयो, घुमियो होइन। यो पहिले चाहिँ यसरी मुड्काहरू चाहिँ रोपेर चाहिँ यो चुलीपोखरीको सायद घेराबारा गर्नुभएको होला होइन। र अहिले चाहिँ माथितिरबाट तार जालीहरू चाहिँ लाउनु भएको छ, तार जालीहरू लगाइसक्नु भएको छ। जस यसपालिको तिहार चाहिँ मलाई त्यस्तो खास रमाइलो लागेन होइन। पोहोर चाहिँ एकदमै रमाइलो भएको थियो, भाइटिका लगाइयो, मेला सेला गइयो होइन। यसपालि चाहिँ अब त्यस्तो अलिक भएन होइन, त्यही भएर पनि मलाई धेरै अल्छी लाग्यो। जस अल्छी लागे पनि मैले चाहिँ मलाई यति घर बस्न धेरै अल्छी लाग्यो कि, त्यही भएर चाहिँ आज चाहिँ कहाँ जाउँ न त भनेर यसो सोचेँ होइन। अनि दिमागमा चाहिँ ठक्क ए चुलीपोखरी जान्छु भनेर चाहिँ दिमागमा टक्क आएको नि, त्यही भएर सोचेर बाइक स्टार्ट पारियो अनि सट्ट चुलीपोखरी आइयो। भिडियो बनाएँ, चुलीपोखरी आएर एकदम भिडियो मर्रा बनाउँदैछु।
पक्कै पनि तपाईँहरूले पनि हेरेर साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु होइन। यो मेरो आशलाई चाहिँ पक्कै पनि तपाईँहरूलाई मार्नुहुन्न र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु हुनेछ, त्यो पनि मलाई आश छ। किनकि मेरो चाहिँ चाहना के छ भने विभिन्न ठाउँमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छ र कुन कुन ठाउँमा छ होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ सकेसम्म तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। र आफ्नो गाउँठाउँलाई आफै नै प्रचार प्रसार गर्नुपर्छ होइन, आफैले गरे होइन अरू कोही पनि आएर गरिदिने छैन होइन, मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ। त्यही भएर म चाहिँ आफ्नो गाउँठाउँ होइन वरपर रहेको जति पनि हुन्छ नि धार्मिक पर्यटकीय क्षेत्र रहेको छ, यी सम्पूर्ण ठाउँहरूमा चाहिँ म जाने प्रयास गरिरहेको छु र तपाईँहरूले पनि माया गरिरहनु भएको छ र मलाई खुसी लाग्छ होइन। हामीले यति दुःख गरेर होइन विभिन्न ठाउँमा गएर भिडियोहरू बनाउँछौँ होइन, तपाईँहरूलाई हेरिदिनुहुन्छ, त्यस्तै गरी सेयर गरिदिन्छ, मलाई एकदमै खुसी लाग्छ होइन। अब अरू के भनौँ त, अब म चाहिँ अहिले यो यताको भागमा चाहिँ गएको थिएँ भने अब म यो पल्लो भागमा जानेछु होइन। यो पल्लो भागमा के कस्तो देखिन्छ होइन त्यो पनि म देखाउनेछु। अघि चाहिँ म पल्लो साइडमा थिएँ है, अहिले चाहिँ म यो वल्लो साइडमा आएको छु। पानीको भाव चाहिँ निकै बढी छ होइन, त्यही भएर पहिले चाहिँ यस्तो यो भित्ता भित्ता हिँडेर जान सकिने बाटो थियो भने अहिले चाहिँ त्यो बाटो छैन होइन। त्यहाँ पर पनि यस जसरी नै त्यो मुड्काहरू चाहिँ गाडीहरू चाहिँ पोखरीलाई चाहिँ घेरा लाउनु भएको रहेछ त्यो पर होइन। अनि यता त जस राम्रो छ होइन, दामी छ चुलीपोखरी। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, मनोरञ्जन लिनुहोला होइन। यहाँ एकदमै है तल मोरङमा चाहिँ एकदमै गर्मी हुन्छ होइन, टक्क यो ठाउँमा आयो भने चाहिँ यस्तो शीतल हुन्छ नि, हावा पनि सर्र आउँछ होइन। त्यहीपछि तालको चिसो पानीमा टक्कै है यसरी बस्ने हो। तालको पानी कसले चलायो कसले चलायो भन्दै टिकटक पनि बनाउन मजाले पाइन्छ। आयो पो त, आयो पो त, आइया घुङ्गी, घुङ्गी चाहिँ जे होस् यहाँ प्रशस्त पाइँदो रहेछ है अहिलेको समयमा। कि सकिसकेको यो घुङ्गी नै होला, टन्नै छ है, पक्कै नै यो घुङ्गी नै हो नि होइन, घुङ्गी यहाँ टन्नै छ। के यो हरियो झार यार, हरियो झार। अनि अब माछा पनि पाइँदो रहेछ यार, कुन खालको माछा यार? यहाँ माछा पनि पाइँदो रहेछ है, कालो माछा क्या। मैले अहिलेसम्म म यहाँ जम्मा योसँग 3 चोटि हुन्छ यो ठाउँमा आएको होइन, तर मैले माछा देखेको थिइनँ योभन्दा अगाडिका दिनहरूमा। तर आज मैले माछा देखेँ, त त्यो माछा कहाँ पस्यो यार, अलिक अनौठो खालको माछा मैले देखेको थिएँ क्या। अनि अलिक यता यहाँ चाहिँ एउटा ढुङ्गा छ है, यहाँ उयो माछा यहाँ रहेछ। माछा कस्तो अनौठो खालको यार, म माछा देखाउँछु है तपाईँहरूलाई, देखिँदैन होला यार। आमामा घुङ्गी यहाँ छ माछा है, माछा यहाँ छ, माछा हो कि के हो यो? माछा होइन रहेछ यार, माछा होइन रहेछ है, माछा होइन रहेछ। तर अघि यता परतिरको चाहिँ माछै हो होइन, तर यहाँको चाहिँ होइन रहेछ। आमामामामामामा घुङ्गी, घुङ्गी चाहिँ टन्नै रहेछ यार। ल है, मैले तपाईँहरूलाई चुलीपोखरीको दृश्यहरू मैले देखाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अब चाहिँ म पनि घर फर्किनु पऱ्यो, किनकि अब यहाँ धेरै बसेर नै काम छैन होइन। अब जे जति यो चुलीपोखरीमा रहेका जे जति ठाउँहरू छ होइन, सम्पूर्ण कुराहरू सकेसम्म चाहिँ मैले देखाइसकेको छु जस्तो सम्म लाग्छ होइन। अरू ठाउँ पनि छ भने चाहिँ मलाई थाहा छैन होइन। ठ्याक्कै डब्लु यो यहाँ चुलीपोखरी छ भने ठ्याक्कै यसको पछाडिपट्टि चाहिँ डब्लु हिल भन्ने चाहिँ एउटा डाँडा छ, ठ्याक्कै डब्लु आकारमा छ। तपाईँहरूले यहाँ अलिक मजाले देख्न सक्नुहुन्न होइन। टक्क माथिदेखि यहाँ माथिदेखि चाहिँ ठक्क यस्तो डाँडा आएको छ, अनि ठ्याक्कै अनि यस्तो फेरि उठेर पनि यताको डाँडा छ क्या, डब्लु हिल। यसको नाम चाहिँ डब्लु हिल भन्दछ होइन, डब्लु डाँडा। अनि ठ्याक्कै डब्लु डाँडाको पछाडिपट्टि चुलीपोखरी, चुली पोखरीको ठ्याक्कै पछाडिपट्टि चाहिँ डब्लु हिल रहेको छ होइन। यहाँ एकजना हाम्रो गाउँको अङ्कलले चाहिँ यही चुलीपोखरी र डब्लु हिललाई पनि समेटेर चाहिँ एउटा भिडियो बनाउनु भएको छ, गीत पनि बनाउनु भएको छ, ए चुलीपोखरी भन्ने एउटा त्यही लयको पूर्वेली भाका स्टाइलको चाहिँ गीतहरू पनि लेखिसक्नु भएको छ होइन। कृपया तपाईँहरूलाई सर्च गरेर हेर्नुहोला होइन, मनपर्छ भने लाइक कमेन्ट सेयर पनि सब्सक्राइब पनि ठोकिदिनु होला भन्न चाहन्छु। र म पनि आएको थिएँ त्यतिखेर, चाहिँ म फर्स्ट टाइम आएको है। आउँदाखेरि चाहिँ त्यो भिडियोको छायाङ्कन हुँदाखेरि चाहिँ अङ्कललाई चाहिँ मैले बाइकमा लिएर आएको थिएँ। त्यतिखेर चाहिँ फर्स्ट टाइम यो चुलीपोखरीमा चाहिँ मैले चुलीपोखरी चाहिँ अवलोकन गर्ने अवसर पाएको थिएँ र त्यो म्युजिक भिडियो पनि निकै राम्रै बनेको छ, कृपया हेर्नुहोला। युट्युबमा चुलीपोखरी भनेर सर्च गर्नुभयो भने चाहिँ पक्कै पनि भेट्नुहुन्छ होला होइन, पुरै भेट्नुहुन्छ। र यति भन्दै अब चाहिँ म घर म पनि जान आँटेको होइन, आज भाइटिका होइन। अघि त खासै रमाइलो थिएन, अब कतै रमाइलो हुन्छ कि होइन। म अब फेरि घर जाँदैछु, अब आजको भिडियो यस्तै भयो है।
यो गाउँ चाहिँ चुलीपोखरीको छेउमा रहेको गाउँ हो। एकदमै दामी छ।